कस्तो नमजाले आँखाहरू सुन्निएर होइन, तपाईँको नन स्टपको तपाईँलाई यो हेर्नु। ल, बाटो ठ्याक्क बिग्रेको भनेको चाहिँ नेपाल थोकबाट रहेछ नि त होइन। हामी त उता खुर्कोट भनेर सुनेको थियौँ कि होइन, यताबाट पेलेर लिएर मेरो ठाउँमा त छोटा। आज 16 डिसेम्बर साथीहरू, म चाहिँ मेरो घर बाहिर छु। दिउँसोको 2 बजिरहेको छ, म काठमाडौँ हिँडिरहेको छु साथीहरू, जिन्दगीको गोरेटोमा। Yo, what is up guys, thank you very much for watching my YouTube channel जिन्दगी गोरेटोमा। It's me Rider Kiran and it's another brand new vlog. अनि यो भ्लगमा चाहिँ हामी इटहरीको ब्युटिफुल तराई एउटा सानो टाउनबाट चाहिँ हामी काठमाडौँ जाँदैछौँ। म साथीहरू बाइकमा जाँदाखेरि जुन बाटो जान्थेँ नि घरबाट तल तपाईँलाई हाइवे निस्केर म त्यही बाटो फलो गर्दैछु। म निकै माथिसम्म गइसकेको थिएँ कि म रिटर्न भएँ होइन। जाडोमा त गाडी मजा आउँछ, तर ऐतिहासिक फिलिङ्स त गाइस जिन्दगीको गोरेटोमा बाइक नै हुन्छ कि। साथीहरू यो मेरो सोलो ड्राइभ हो है, सो म एक्लै छु क्या जिन्दगीको गोरेटोमा होइन। मैले मास्क लगाइराखेको छु किन भन्दाखेरि तपाईँलाई अलिकति रुगा चिसो छ र चिसो भन्दा पनि यता तराईतिर जे बिहान बेलुका चाहिँ चिसो छ, दिउँसो चाहिँ लास्टै गर्मी नै छ होइन। मैले इभन एसी खोलेर हिँडिरहेको छु क्या। मैले म्युजिक स्युजिक केही पनि लगाएको छैन क्या। सुरुको तपाईँलाई 1 घन्टा त तपाईँलाई म्युजिकै बेगर हाँकिन्छ नि त होइन। मनमा धेरै जब तपाईँ घरबाट तपाईँको राइड सुरु गर्नुहुन्छ गाइजहरू जिन्दगीको गोरेटोमा होइन, तपाईँलाई धेरै कुराहरू एक्कासी दिमागमा आउँछ क्या होइन। तपाईँलाई उहाँ राइड प्लानिङ, घरबाट निस्किँदाखेरिको, उहाँ पुगिसकेपछि there are so many things निदै लाग्दैन। अनि तपाईँलाई जब तपाईँ कुदाउँदै जानुहुन्छ, 1 घन्टा 2 घन्टा हुँदै जानुहुन्छ होइन, तपाईँको दिमाग बोधो हुँदै जान्छ, त्यही बाटो त्यही कुरा, अनि दिमाग तपाईँले एकै खालको एकनासको हुँदै जान्छ। And then you need music. So अब हामीले सुनसरी जिल्ला छोड्यौँ। Welcome to Udaipur जिल्ला गाइजहरू। यहाँबाट यो कोशी ब्रिज, यहाँ फतेहपुर जाने र गाईघाट जाने छुट्टिन्छ गाइजहरू। सिधै भनेको चाहिँ उता कञ्चनपुर फतेहपुर होइन। अब हामी यताबाट राइट लाग्छौँ गाईघाट हुँदै काठमाडौँ। हामी यता लाग्दैछौँ, घाम लागिरहेछ। बेल्टा 8 किलोमिटर यहाँबाट। हामी यहाँ खाजा खान्छौँ है। मिस गरेर समोसा थोरै चना अन्त भरे हामी कति बेला बास बस्ने ठाउँ पुगिन्छ थाहा छैन होइन। 3:30 भइसक्यो गाइजहरू। मैले यहाँ खाजामा धेरै समय व्यतीत गरिनँ। कस्तो टिपिकल नेपाली मैले युज गरिरहेको छु, प्रयोग गरिरहेको छु पनि भनिदिउँ न। म गाडीमा ब्याक भइसकेँ, मैले ज्याकेट लगाइसकेको छु किन भन्दा 3:30 भइसकेको छ। अब बिस्तारै तपाईँलाई जाडो हुँदै जान्छ, म रोकिनेवालामा छैन। योपल्ट चाहिँ मैले कन्ट्रोल गरेर ठिक्क मात्र खाएँ, त्यो पनि मैले खाइसकिनँ, पुरै खाएको भए टम्म हुन्थ्यो। Welcome to Gaighat है। यो खोलाको पुल तर्ने बित्तिकै हामी ल्यान्ड हुन्छौँ तपाईँलाई ब्युटिफुल गाईघाट बजार। मेरो हुलिया चाहिँ बब्बाल भइसकेको छ गाइजहरू होइन। म चाहिँ नाइटको लागि रेडी भइसकेको छु ड्राइभ गर्नको लागि। सो हुडी पनि हालिहालेको छु, तपाईँलाई मास्क पनि लगाइहालेको छु। पसलहरू त बन्द छैन कि जाडोले गर्दा होला त्यस्तो खासै चहलपहल नभएको। साँझ पख राइट दामी हुँदैछ। And we are on the way to Sindhuli Biman. So कस्तो धेरै हावा, तपाईँले यस्तो अनकन्टार फाट देख्नुहुन्छ होइन। तपाईँको झमक्क साँझ परिसकेको छ, 5:30, 5:30 भनेको त रातै पर्छ। यहाँतिर अलिकति रात पर्दैन रहेछ, इटहरीतिर हो भने यति बेला पुरै रातै भइसकेको हुन्थ्यो होइन, अँध्यारो नै भइसकेको अवस्था छ। अनि म चाहिँ एकछिन तपाईँलाई ढाड सजाउँ भनेर यहाँ एकछिन गाडी रोकेर उभिरहेको छु। 2000को हालिदिउँ न ल भाइ। पेट्रोलै हो यो। गुड इभिनिङ, ठ्याक्कसँगले 6 बजेर 8 मिनट म आइपुगिसकेको छु विमानबाट। एक्चुअली म पढिसकेको छु है, on the way to Sindhuli. यसले त पुरै तिहारको झझल्को दिँदैछ है गाइजहरू। म यहाँ पेट्रोल फुल हालेँ होइन, तपाईँले हेर्नुहुन्छ भने अब पेट्रोल फुल ट्याङ्की भयो होइन, नो प्रब्लम। यहाँ चाहिँ डरलाग्दो हुन्छ गाइज जिन्दगीको गोरेटोमा होइन। राति परिसकेको छ, नो वान।
घरिघरि तपाईँलाई एक दुईवटा गाडीहरू क्रस हुन्छ जिन्दगी। तर तपाईँको गाडीमा त एकदम धेरै सेफ फिल हुन्छ नि होइन। बाइकमा त हामी यो बाटो कस्तो मध्यरातितिर आउनु जानु गरिरहेका छौँ होइन। सो we got another गाडी, अनि खुसी लाग्छ। अब छैन फेरि, पर एउटा बत्ती बल्दैछ अरे क्या। Welcome to खनिया खर्क साथीहरू। म यो बाटो चाहिँ तपाईँलाई नाइटमा हाँक्न एकदमै मन लाग्छ। तपाईँलाई हामी लगभग तपाईँलाई भिमानबाट यहाँ 1 घन्टामै आइपुग्यो कि। खनिया खर्क बजार धेरै पटक आउने जाने हुन्छ यो बाटोमा, तर यो होटलमा हाम्रो सरोज भाइको, प्यारो सरोज भाइको होटलमा चाहिँ बस्ने चाहिँ जमर्को चाहिँ आज जुट्दैछ कि गाइजहरू है। दामी, मैले गाडी भित्रै लगेँ पार्किङको लागि होइन। यहाँ दामी पार्किङ छ गाडी, तपाईँलाई ठ्याक्कसँग दुई तिनवटै गाडी यहाँ अट्छ हौ। Look at the room guys. तपाईँले भ्लग गर्दाखेरि होइन, भिडियो बनाउँदाखेरि चाहिँ रुमहरू पनि देखाइदिनु भनेर भन्नुहुन्छ कि धेरैजनाले चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ मैले रुम देखाइदिँदैछु होइन। It's really nice room होइन। हामी निकै बेर कुरा गरियो दुःख सुखको होइन, सरोज भाइसँग, बिजनेस व्यवसाय etc. Now time to sleep. भोलि बिहानै 5 बजी उठ्नु छ अनि 5 बजी उठेर हामी काठमाडौँतिर लाग्नु छ। Good morning guys. छ्याङछुङ्ग भइरहेको अवस्था हो। म उठेर हिँड्नुपर्ने 5 बजे, 5 बजेको अलार्म पनि लगाएँ। राति सपना देखेँ, ऐठन परेँ, 2 बजे उठेँ, फेरि तपाईँको 4 बजे सुतेँ, फेरि तपाईँको 6 बजे उठेँ, फेरि टाउको दुखेर राति 7 बजे क्या सुतेँ, 7 बजे उठेँ। 7 बजे उठेर अहिले यताउता गर्दा 7 बजेर 9 मिनट भइसकेको अवस्था छ। घाम झुल्किसक्यो खनिया खर्कमा, सिन्धुलीमा भनेर भनौँ। And we are ready to hit the road. Sindhuli चाहिँ तपाईँलाई यो जुनार र सुन्तलाको लागि चाहिँ एकदमै प्रख्यात हो। यहाँ यति टन्न सुन्तलाहरू तपाईँ देख्नुहुन्छ क्या। खनिया खर्कबाट अब हामी अगाडि लाग्छौँ। यहाँ सानो एउटा होम्स छ, घाम यताबाट झुल्किरहेको छ, यस्तो दामी है। ठिक छ, हामी 7 बजेर 13 मिनट गइरहेको अवस्था हो। हामी गाइजहरू खनिया खर्कबाट तल खुर्कोटतिर झर्दैछौँ। आजको हाम्रो गन्तव्य भनेको चाहिँ काठमाडौँ हो है। केही टेन्सन छैन जिन्दगीको गोरेटोमा साथीहरू, रमाइलो हुन्छ। सबैभन्दा मलाई खुसीको पल, सबैभन्दा मलाई धेरै खुसी मिल्ने भनेको चाहिँ यसरी राइड गर्नु हो होइन। Welcome to Khurkot साथीहरू, जिन्दगीको गोरेटोमा होइन। हामी कति 7:42, हामी लगभग 15-20 मिनटभित्रमा खनिया खर्कबाट हामी ब्युटिफुल खुर्कोट झरिसकेका छौँ। बाढी यहाँ तपाईँलाई को होटलहरू सबै उडाइदिएको छ। यहाँ एउटा पेट्रोल पम्प पनि थियो जस्तो लाग्छ होइन, त्यो पनि छैन। बाढी पनि सामान्य आएको हो त गाइजहरू होइन। राम्रो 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 राम्रो, कस्तो डेन्जर थियो नि है। कति सय हजार हजारसम्म है, यहाँ लाखै पुग्न लागिसकेको छ, पुग्न लागिसकेको लाख त 1 लाख त सिसाहरू क्या गाइजहरू। तपाईँहरू कसैले पनि यहाँ होइन, तपाईँ गाडी मोटरसाइकल अथवा what ever यो राइड अर ड्राइभ, तपाईँले यहाँ चाहिँ यो सेतीदेवीको मन्दिर यो खुर्कोट र मुलकोटको नजिक छ होइन, सुनकोशी गाउँपालिका। यहाँ गर्नुभएको छ, लिएर क्या यति टाँस्नु भएको छ भन्नुहोस् है। म त टाँसेको छैन, मुलकोटै भनौँ न, मुलकोट 2 किलोमिटर त्यो तल देखिएको मुलकोट हो, मुलकोट बजार है। त्यहाँ पनि बाढीले ध्वस्तै पारे हो, हेर्नु त। गुड मर्निङ फ्रम नेपाल थोक साथीहरू, म नेपाल थोक आइसकेको छु होइन। 8 बजेर तपाईँको ठ्याक्क 36 मिनट्स गएको अवस्था छ। अनि मजाले घाम लागिरहेको छ, पारिपट्टि चाहिँ मजाले घाम भेट्छ कि, यो नेपाल थोकको यतापट्टि चाहिँ भेट्दैन क्या। ल बाटो ठ्याक्क बिग्रेको भनेको चाहिँ नेपाल थोकबाट रहेछ नि त होइन। हामी त उता खुर्कोट भनेर सुनेको थियो कि होइन। सो नेपाल थोकबाट चाहिँ तपाईँले यस्तो अवस्था रहेछ कि यहाँ पुरै नेपाल थोकको यता चाहिँ तपाईँलाई बाटो बगाइदिएको रहेछ कि है। सो यो बाटो त टुवे हो, मलाई पेलेर ल्यायो कि यिनीहरूले, मलाई पेलेर ल्यायो, म नि पेल्दै जानुपर्छ, पेलिनुहुन्न बाटोमा। ल यो ठ्याक्क नेपाल थोक तपाईँको आइपुगिसके पछाडि यहाँ प्रहरी बिट छ नि, बिट, प्रहरी बिटको बिटै बाटो उता चाहिँ तपाईँको बाटो उडाइदिएको रहेछ कि होइन। हेर्नु यस्तरी छ नि, यस्तोमा पनि ओभरटेक गर्नु छ क्या। यो तपाईँले के भन्छ सुमोहरू, बाटोको हालतै यस्तो छ है साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् है।
अहिले त यो धेरै बनाएको होइन, बाटो समाइरहेको छ। अहिले त के अप्ठ्यारो बाटो बन्नु र, त्यो दामी नै छ नि यतिको त। बाढी पनि सामान्य थिएन। हामीलाई चाहिँ त्यो उकालोमा कारलाई निस्कन गाह्रो होला जस्तो छ। सबै यताबाट पेलेर लिएर आएछ त्यसैमा फटाहरूले। यो उकालोमा चाहिँ डर्रो बजाउनु पर्यो यहीँ वरपरैबाट। मासालीहरू हेरौँ, यताबाट पेलेर लिएर मेरो ठाउँमा फटा सबै पेलेर लिएर के यतापट्टि गिदी भइहाल्यो नि। अब चाहिँ म हिँड्छु, हिँड्छु गाइजहरू, हिँड्छु। यो हिउँदोमा पनि बाटोहरू बनिएन भने त बर्खामा त पुरै बन्द भइहाल्छ नि, बाढी आउँछ यो खोलाहरूमा। गाह्रो छ यार। मैले यसको नयाँ टायर अगाडिको मैले चेन्ज गरिरहेको थिएँ र मात्र क्या गाइजहरू। यदि मैले यसको नयाँ टायर चेन्ज नगरेको भए चाहिँ तपाईँलाई त्यो गिदी हुन्थ्यो क्या, त्यो ओह्रालै सुई चिप्लिन्थ्यो। त्यही पनि तपाईँको पावर स्विफ्टको not bad, 1200 सिसीको इन्जिन पो हो त हौ गाइजहरू होइन, पावर त प्रड्युस गरिहाल्छ नि तपाईँलाई जिन्दगीभरिकोमा। म सिङ्गल छु होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई यसको ग्राउन्ड क्लियरेन्समा खास त्यस्तो इस्युजहरू केही पनि आएको छैन, केही पनि आएको छैन। तपाईँले यदि हामी यहाँ चार पाँचजना फुल प्याक यहाँ श्रीमान्जी हो भने चाहिँ गाडी नुहाइन्छ नि त, नुहाइँदाखेरि चाहिँ तपाईँको त्यो ग्राउन्ड क्लियरेन्समा असर गर्छ कि। ठुलो ठुलो अफरोडहरू छ, ठुल्ठुलो तपाईँलाई खाल्डाखुल्डीहरू छ बाटोमा, खाल्डाखुल्डीहरू हुन थालिसकेको छ। खोला सँगसँगै हामी हिँडिरहेछौँ, खोला त्यहीँ छ होइन। पछि त के होला बर्खामा त यार गाह्रो छ यो बाटो, यो बाटो तपाईँलाई बन्न गाह्रो छ लाग्छ तपाईँको 3-4 वर्ष। फेरि जापानले नै बनाइदिएको बाटो जापानले नै रिपेयर पनि गरिदिन्छु भनेर भन्नमा आएको छ अरे, सुन्नमा आएको छ। त्यो त गुड न्युज हो गाइजहरू है। त्यो ठ्याक्क त सिन्धुली नेपाल थोकदेखि अलिकति यता तपाईँको सिन्धुली सकिन्छ, त्यहाँदेखि यता चाहिँ तपाईँलाई यो रोसी गाउँपालिका हामी लाग्छौँ नि, यतातिरको चाहिँ बाटो पुरै भत्केको रहेछ क्या, ठाउँ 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 त्यो तपाईँलाई खत्तम। एक ठाउँ मात्र भए पो तपाईँलाई लगभग 8-10 ठाउँ नै जस्तो हुन लागिसक्यो है। हामी यस्तो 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 बगर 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 हुँदै गइरहेको। अब यो बगरै भनेर भनौँ न, यो कुना कुना बाटो थियो, छैन अहिले बाटो होइन, यस्तोमा कुदाइछ। ल अब यस्तो भिडभाड देख्ने बित्तिकै तपाईँले गेस गरि नै सक्नुभयो होला गाइजहरू होइन। त्यो हामी अब उपत्यका प्रवेश भनेर भनौँ न, हामी तपाईँलाई लगभग बनेपा हो यो, लगभग बनेपा होइन, यो बनेपा नै हो होइन। सो अब यहाँबाट हामीलाई लाग्ला आधा घन्टा 45 मिनट काठमाडौँ पुग्नको लागि। बब्बाल तपाईँलाई राइड गरियो, ड्राइभ गरिँदैछ, 11 बजिरहेछ अहिले। I'm not tired, कहीँ बिसाएको छैन। अब हामी सिधै तपाईँलाई यातायात जान्छौँ गाइजहरू। मैले तपाईँलाई किन काठमाडौँ आएँ, के काम थियो भन्ने खालको कुराहरू मैले सेयर गरेको छैन, भनेको पनि छैन तपाईँलाई होइन। पहिलो कुरा भनेको चाहिँ गाइजहरू, तपाईँलाई काठमाडौँको यातायातको चरम लापरवाहीले गर्दाखेरि चाहिँ मेरो गाडीको फाइल हराएको अवस्था हो होइन। अब के रेस्पोन्सिबल त यातायात अफिस त हुनु पऱ्यो नि होइन, जुन अफिसमा चाहिँ फाइलहरू हुन त कुनै कुनै लेखापढीले फाइल गायब गरिदिएको हुनसक्छ, भेटिँदै भेटिएन क्या फाइल गाइजहरू है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म फाइल कायम गर्नको लागि चाहिँ मै काठमाडौँ नआए भएन गाडी लिएर के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाडी लिएर तपाईँलाई फाइल कायम गर्नुपर्नेछ। यहाँबाट हामी सिधै सातो बाटोतिर मुन्टिन्छौँ होइन। अनि के भन्छ त्यो तल तपाईँलाई सातो बाटो अलिकति तलतिर छ क्या, तपाईँको ऊ छ भन्दा यातायात छ, I know. So गाइजहरू म यातायातमा आइसकेको छु Kathmandu. And so let's see what happens today. आज काम भएन भने भोलि त सकिन्छ। गाइजहरू हाम्रो भिडियोको the end भएको छैन है, सकिएको छैन है। सो हामी सेकेन्ड डेको अहिले तपाईँलाई 6 बजेर 26 मिनट गइरहेको छ। म टक्कसँग तपाईँलाई शङ्करदेव क्याम्पसको बाहिरपट्टि छु। मैले आज के के गरेँ भन्दा त म यातायातमा आएँ। तपाईँलाई मेरो नाममा तपाईँलाई मैले यो गाडी लिएको थिएन, मेरो नाममा गाडी लिएँ, नामसारी सकेँ, आजै सकेँ। र म कङ्ग्यारू मेरो अफिसमा आएँ अनि हेड अफिस र सरहरूसँग म्यामहरूसँग मिटिङ थियो, मिटिङ मैले सकेँ। मिटिङ सकिसकिसके पछाडि म फेरि ब्याक टु गाडीमा आइराखेको छु। तपाईँलाई आजै हामी मुगलिनको बाटो हुँदै घरतिर रिटर्न हुँदैछौँ गाइजहरू। किन बस्ने होइन, तपाईँलाई इपिक जर्नी हुनेवालामा छ गाइजहरू है। सो यहाँ चाहिँ बाटो बनिँदै रहेछ यो साइडमा, ठ्याक्क यो ट्याक्क माटो थुपारेँ कि यता तपाईँलाई मैले पार्क गरेँ कि होइन। म काठमाडौँबाट हिँडेँ है, अहिले 6 बजेर 40 मिनट भयो होइन। यो नाइट बसहरू है कलङ्कीमा लास्टै जामै हुन्छ। पहिलो कुरो भनेको चाहिँ तपाईँलाई यिनीहरूले मान्छे पर्खिँदा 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 हैरान बनाउँछ भने। सो आजको हाम्रो प्लान भनेको साथीहरू हामी लगभग कि त मुगलिन कि त हामी चितवनसम्म गएर बस्छौँ है। अनि भोलि चाहिँ जस्ट चाँडै दिउँसै घर पुग्ने हिसाबले हामी थानकोट कटिसक्यौँ होइन। थानकोटसम्म आइपुग्न नै झन्डै मलाई नियरली तपाईँलाई 45 मिनट जति नै झन्डै लाग्यो, किन भन्दा एकदमै जाम हुँदै आयो। मैले फेरि तपाईँलाई पेट्रोल रिफिल गरिसकेर फुल ट्याङ्क छ, यतिले मजाले घर पुग्छौँ र उब्रिन्छ पनि पेट्रोल होइन। राम्रो दिन्छ तपाईँलाई सुजुकी स्विफ्टले माइलेज चाहिँ। अनि म यो बाटो किन बेलुकाको लागि चुज गरेँ भन्दा नि अभियसली गाइज यो बाटो एकदमै भिड हुन्छ है। तपाईँले अगाडि भैरहवा जाँदै गरेको तपाईँले बस देख्नुहुन्छ, ठुल्ठुलो बस, तपाईँको ट्रकहरू ट्रिपरहरू तपाईँलाई हिँड्ने ठाउँ हो यो तपाईँलाई थानकोट तपाईँलाई मुगलिन सडक खण्ड। अनि मलाई पनि यही चाहिएको क्या, किन भन्दाखेरि उतातिरको बाटोहरू तपाईँलाई अहिले सिन्धुलीको बाटो किन साँघुरो बाटो हुन्छ होइन, तपाईँलाई अब राति देखिँदैन, छेउमा पुग्न सकिन्छ अर्को गाडी आयो भने। अब यहाँ चाहिँ तपाईँलाई मलाई स्पिडमा जानु छैन क्यारे होइन, यो तपाईँलाई यही तपाईँको भैरवादेखि काठमाडौँको जुन अगाडिको बस छ यो बसको पछि पछि जान्छु होइन, मलाई टेन्सनै भएन के। कन्टिन्युसली 3.5 घन्टाको राइड गाइस, एकै ठाउँ पनि मैले बिसाइनँ। लास्टै बिग्रेछ बाटो तपाईँले बनाइरहेछ। 11 बजेर 56 मिनट गइसक्यो गाइजहरू। दामी नान र मिक्स भेज खाइयो, यस्तो दामी क्या नान नखाएको निकै भइरहेको थियो। Good morning from this beautiful Mugling. यो मुगलिङमा बसेको पनि मेरो यो I think this is the second time होइन। तपाईँले जिन्दगीको गरेटोमा यात्रामा कुनै न कुनै ठाउँहरू दोहोरिन्छन्। पहिले हामी तपाईँलाई मुस्ताङ राइड गर्दाखेरि हामी राति यहाँ आएर बसेका थियौँ मुगलिन होइन, पोखराबाट। गर्नु पाइँदैन। सो हाम्रो लिटल पुन्टे गाडीले केही धोका दिएको छैन गाइजहरू। गाडी त तपाईँलाई स्विफ्ट त यस्तो राम्रो पर्फर्मेन्स गरिरहेछ कि बाटोतिर त्यो काट्न पनि एकदमै गाडी सानो स्विट स्विट काट्ने होइन। तपाईँलाई अब 100 एबभ चाहिँ गाडी पत्किन्छ गाइज। अब तलबाट हामी पोखरा जान्थ्यौँ होइन, अब हामी माथितिर लाग्यौँ। त्रिशुलीको किनारे किनारे यो बिहान दामी हुन्छ राइड। माथि माथि चाहिँ तपाईँले कुहिरो लागिरहेछ। अघिबाट बोल्दैछु त्यसका बाजे रेकर्डै भएर चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ तपाईँले क्यामेरा पनि भने। Welcome to Hetauda गाइजहरू है। ठ्याक्क तपाईँलाई हामी 8:50 हेटौँडा आयो, मुगलिनबाट हिँडेको ठ्याक्क 2 घन्टा भयो। धेरै चाहिँ तपाईँलाई यो पेट्रोल ट्याङ्करहरू र तपाईँको ट्रकहरू भएको कारणले गर्दाखेरि मैले कतिलाई ओभरटेक गरेँ, कतिलाई त ओभरटेक गर्नै नसकिने कि एकदमै लामा लस्कर भएर हिँड्छन् साथीहरू। अनि मनहरू देखेर चाहिँ मैले तपाईँलाई ओभरटेक नगरी आइरहेको थिएँ कि पछि पछि वाक्क लागेर। त्यो हो कि तपाईँलाई केक प्यालेस होइन। सो अहिले ठ्याक्क तपाईँलाई 9 बजेर 26 मिनट गयो। मैले पुरी तरकारी त्यही केक प्यालेसमा खाएँ। म छु अहिले हेटौँडा, हेटौँडा बजारबाट अब हामी यहाँबाट सिधै चौगडा पर, त्यहाँबाट बाटो छुट्टिन्छ, हामी तपाईँलाई लाग्छौँ सिन्धुलीतिर। एन्ड मौसम राम्रो भइरहेको छ, घमाइलो भइरहेको छ, काठमाडौँ चिसो थियो। हामी चौगडाबाट जस्ट अब बाटो छुट्टियो होइन, हामी सिन्धुली भिमानतिर लाग्दैछौँ। यहाँबाट चौघडाबाट चाहिँ भिमान भनेको 133 किलोमिटर हो क्या गाइजहरू है। सो हामीलाई 133 किलोमिटर ड्राइभ गर्नको लागि 2 आवर्ससम्म, 2 आवर्स त लाग्छ जस्तो लाग्छ मलाई होइन। यहाँ त ट्रक त चिप्लेछ गाइजहरू। ओ my God, कस्तो नमजाले पल्टेछ।
A few moments later.
आँखाहरू सुन्निएर होइन, तपाईँको नन स्टप क्या तपाईँलाई यो हेर्दा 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 त तपाईँलाई यो रोड बाटो होइन कन्सन्ट्रेट गर्नुपर्छ नि त। तपाईँको कारणले गर्दाखेरि पनि टायर्ड हुन्छ कि आँखाहरू आईहरू चाहिँ। सो म त यस्तो द्रुत गतिमा आउँदैछु साथीहरू होइन। म गाईघाट कटिसकेँ, बेलुका कटिसकेँ, अनि सो फाइनली I'm back. तपाईँलाई कोशीको चतारा ब्रिजमा म आइसकेको अवस्था हो होइन। म उदयपुर सकाउँछु। यो तपाईँलाई सप्तकोशी, अनि यो कोशी पारी सुनसरी, मेरो गृह जिल्ला प्रवेश अब गरेँ म गाइजहरू है। सो मान्छेहरू फोटो खिचाउने छन्, यहाँ घुम्न आएका छन्। इभन दो आज भने वेडनेसडे हो, यहाँ स्याटरडे बिदाको दिन त अति नै भिड हुन्छ है। सो अब हामी यहाँ लाग्छौँ अनि हामी पुग्छौँ हाम्रो घर। हामी लगभग 3:30 अथवा 3:50तिर पुग्छौँ क्या। के गरेको यस्तो गाडीले?